Radio City 98.8, Radio City 98.8.
It's a beautiful day.
It's a beautiful day.
Hello, hi and a very good morning. नमस्कार। यो हो आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्जको प्रस्तुति मर्निङ मोड्स। मर्निङ मोड्समा साथ दिनका लागि उपस्थित भएको छु म पासाङ भने मलाई प्रविधिमा शिवदाईले साथ दिइरहनु भएको छ। मर्निङ मोड्स तपाईँले हरेक साताको सोमबारदेखि शनिबारसम्म अर्थात् हरेक साताको 6 दिन बिहान 7 बजेदेखि 8 बजेसम्म फ्रिक्वेन्सीमा 98.8 मेगाहर्ज सँगसँगै हाम्रो वेबसाइट www.radiocity.com.np तथा हाम्रो पात्रो र नेपाली पात्रो एपबाट पनि एकैसाथ संसारभरि नै सुन्न सक्नुहुन्छ। मर्निङ मोड्समा जम्मा 3वटा सेगमेन्टहरू रहने गर्दछन्। पहिलो सेगमेन्ट इन्फर्मेसन सेगमेन्ट, जहाँ हामी तपाईहरूलाई विभिन्न विषयहरूमा जानकारी प्रदान गर्ने गर्दछौँ, जसमा सोमबार इतिहास, मंगलबार खानपान, बुधबार स्वास्थ्य, बिहिबार रोचक प्रसङ्ग, शुक्रबार सिनेमा र शनिबार घुमघाम सम्बन्धी जानकारीहरू दिने गर्दछौँ। दोस्रो सेगमेन्ट अन्तर्गत हामी कुनै एउटा विषयमा तपाईहरूसँग फोन कल मार्फत कुराकानी गर्ने गर्दछौँ र अन्तिम सेगमेन्ट अन्तर्गत बर्थडे सेगमेन्ट रहने गर्दछ। अब आजको तिथिमितिबारे जानकारी। आज विक्रम सम्वत 2082 साल चैत्र महिनाको 3 गते मंगलबार, तदनुसार सन् 2026 मार्च 17 तारिक चैत्र कृष्ण त्रयोदशी तिथि। आज सूर्योदय बिहान 6 बजेर 11 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 13 मिनेटमा हुनेछ। अब आजका सेगमेन्टहरूबारे कुरा गरौँ। आज मंगलबार खानपानसँग सम्बन्धित जानकारी दिने पालो हो, जस अन्तर्गत आज हामी के कस्ता पोषक तत्त्व पाइन्छ गुन्द्रुकमा शीर्षकको एउटा जानकारी प्रस्तुत गर्नेछौँ। त्यस्तै दोस्रो सेगमेन्टमा आज हामी तपाईँको विचारमा नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन के गर्नु पर्ला भन्ने विषयमा कुराकानी गर्नेछौँ। तपाईँले हामीलाई 45 95 845मा फोन कल गर्नुपर्ने हुन्छ र तपाईँले कल गरिसक्नु भएपछि आजको विषयवस्तुमा रहेर चाहिँ आफ्नो विचार राख्न सक्नुहुनेछ, छोटो मिठो, र त्यसपछि हामी तपाईँका शुभकामना सन्देशहरू त सङ्घाल्ने नै छौँ। र अहिलेलाई भने एउटा गीत सुन्छौँ। गीत पश्चात छोटो व्यापारिक विश्राम रहनेछ। तत्पश्चात म पहिलो सेगमेन्ट अन्तर्गत छोटो जानकारी दिनेछु। तबसम्मका लागि सुनौ यो गीत। गीत पश्चात छोटो ब्रेक, त्यसपछि तपाईँ हाम्रो भेट हुने नै छ। विश्रामपछि पुनः स्वागत छ। सुन्दै हुनुहुन्छ आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्जको प्रस्तुति मर्निङ मोड्स। तपाईँले हामीलाई फ्रिक्वेन्सीमा 98.8 मेगाहर्ज सँगसँगै www.radiocity.com.np तथा हाम्रो पात्रो र नेपाली पात्रो एपबाट पनि संसारभरि नै एकैसाथ सुनिरहनु भएको छ। तपाईँलाई साथ दिइरहेको छु म पासाङले भने मलाई प्रविधिमा शिवदाईले साथ दिइरहनु भएको छ। अब आजको फर्स्ट सेगमेन्ट इन्फर्मेसन सेगमेन्टतर्फ लागौँ। आज साताको मंगलबार खानपान सम्बन्धी जानकारी दिने पालो हो, जस अन्तर्गत आज हामी के कस्ता पोषक तत्त्व पाइन्छ गुन्द्रुकमा शीर्षकको जानकारी प्रस्तुत गर्दैछौँ। धेरै नेपालीको प्रिय खानेकुरा हो गुन्द्रुक। परम्परागत रूपमा यसलाई बाध्यताको तरकारीका रूपमा लिइन्थ्यो। खेतबारीमा तरकारी नफल्ने सुक्खायाममा निर्विकल्प हुन्थ्यो गुन्द्रुक। त्यसैले यसलाई गरिबको तरकारीका रूपमा अर्थ्याइन्थ्यो। तर अहिले गुन्द्रुकप्रतिको दृष्टिकोण बदलिएको छ। गाउँमा भन्दा बढी सहरी क्षेत्रमा रुचाइने र खोजी गरिने खानेकुरा बनेको छ गुन्द्रुक। यो खास गरी तोरी, रायो वा मुलाको सागबाट बनाइन्छ। काउली वा अन्य सागबाट पनि गुन्द्रुक बनाउने गरेको देखिन्छ। सागलाई कुनै भाँडोमा खाँदेर केही दिन राखेपछि त्यो अमिलो हुन्छ अनि सुकाएपछि गुन्द्रुक तयार हुन्छ।
स्वादका लागि मात्र नभएर पोषक तत्त्वका हिसाबमा पनि गुन्द्रुकको महत्त्व एकदमै धेरै छ। यसमा भिटामिन सी, प्रोबायोटिक्स, फाइबर र खनिजहरू पाइन्छन्। गुन्द्रुकले पेट र पाचन प्रणालीमा ठूलो सहयोग गर्छ। प्रोबायोटिक्सले आन्द्रा स्वस्थ राख्छ। फाइबरले कब्जियत हटाउँछ र यसको अम्लताले पाचन सहज बनाउँछ। साथै यसले रोग प्रतिरोधी क्षमता र पोषक तत्त्वको अवशोषण बढाएर समग्र स्वास्थ्यमा योगदान गर्छ। गुन्द्रुक फर्मेन्टेड खाना भएकाले यसमा ताजा सागको तुलनामा फरक र लाभकारी पोषक तत्त्वहरू पाइन्छन्। पहिलो नम्बरमा भिटामिन सी। गुन्द्रुकमा भिटामिन सी को मात्रा उच्च हुन्छ। यो रोग प्रतिरोधी क्षमता र छालाको स्वास्थ्यका लागि आवश्यक छ। त्यस्तै गरी अर्को पोषक तत्त्व प्रोबायोटिक्स। गुन्द्रुकमा प्रोबायोटिक्स पनि हुन्छ, जुन पेटको स्वास्थ्यका लागि लाभदायक हुन्छ। त्यस्तै गुन्द्रुकमा पाइने अर्को चिज रहेको छ फाइबर। सागबाट आएको फाइबर गुन्द्रुकमा रहन्छ, जसले पाचन प्रक्रियालाई सहज बनाउँछ। त्यस्तै गरी खनिज तत्त्वहरूमा क्याल्सियम, आइरन र पोटासियम जस्ता खनिजहरू गुन्द्रुकमा पाइन्छन्, जुन हड्डी, रगत र स्नायुका लागि फाइदाजनक मानिन्छ। एन्टिअक्सिडेन्टको कुरा गरौँ। गुन्द्रुकमा एन्टिअक्सिडेन्टको मात्रा पनि हुन्छ, जसले कोशिकालाई क्षतिबाट बचाउँछ। अमिनो एसिड। गुन्द्रुकमा प्रोटिनको सानो अंश टुक्रिएर अमिनो एसिड बन्छ, जुन शरीरले सजिलै प्रयोग गर्छ। त्यस्तै कम चिल्लो र क्यालोरी हुन्छ, जसले चाहिँ तौल नियन्त्रणमा पनि उपयोगी बनाउँछ। यी तत्त्वहरूको समायोजन गुन्द्रुकलाई पोषक र स्वादिलो बनाउँछ। यो समायोजनले सागको पोषक तत्त्वलाई संरक्षण गर्नुका साथै थप स्वास्थ्यवर्धक गुणहरू थप्छ। गुन्द्रुकले पेट वा पाचनमा पनि सहयोग गर्छ। गुन्द्रुकको सबैभन्दा ठुलो फाइदा यसको पाचन प्रणालीमा हुने सहयोग हो। गुन्द्रुकमा पाइने ल्याक्टिक एसिड ब्याक्टेरिया प्रोबायोटिक्सको रूपमा काम गर्छ। यी ब्याक्टेरियाले आन्द्रामा राम्रा सूक्ष्म जीवहरूको सन्तुलन कायम राख्छन्। यसले हानिकारक ब्याक्टेरियालाई बढ्न दिँदैन र पेटको स्वास्थ्य राम्रो राख्छ। त्यस्तै गरी गुन्द्रुकले आन्द्राको माइक्रोबायोम सूक्ष्म जीवहरूको समूहलाई बलियो बनाउँछ, जुन समग्र स्वास्थ्यको आधार हो। गुन्द्रुकको फाइबरले पेटमा खाना राम्ररी टुक्रिन र आन्द्रामा सर्न सहयोग गर्छ। यसले कब्जियतको समस्यालाई रोक्छ र मल त्यागलाई नियमित बनाउँछ। साथै पेटमा ग्यास वा अपचको समस्या कम हुन्छ। गुन्द्रुकको अमिलो स्वाद ल्याक्टिक एसिडबाट आउँछ, जसले प्राकृतिक रूपमा पेटको पीएच सन्तुलनमा राख्छ। यसले एसिडिटी र अल्सर जस्ता समस्यालाई कम गर्छ। यसले पेटमा इन्जाइम उत्पादनलाई पनि प्रोत्साहन गर्छ, जसले खानालाई छिटो पचाउँछ। वैज्ञानिक अध्ययन अनुसार आन्द्राको स्वास्थ्य र रोग प्रतिरोधी क्षमता एक अर्कासँग जोडिएका हुन्छन्। गुन्द्रुकको प्रोबायोटिक्स र भिटामिन सीले पेटलाई बलियो बनाएर राम्रोसँग रोगसँग लड्ने शक्ति बढाउँछ। यसले डायरिया, पखाला र आन्द्राको सङ्क्रमण जस्ता समस्यालाई पनि कम गर्छ। गुन्द्रुकले आन्द्रालाई स्वस्थ राख्दा शरीरले अन्य खानाबाट भिटामिन र खनिज राम्ररी अवशोषण गर्न सक्छ। उदाहरणका लागि आइरन र क्याल्सियमको अवशोषणमा सुधार हुन्छ। आजलाई जानकारी यति नै। अबको क्रममा हामी आजको दोस्रो सेगमेन्ट अन्तर्गत तपाईँसँग फोन कल मार्फत कुराकानी गर्नेछौँ। आजको विषयवस्तु रहेको छ, तपाईँको विचारमा नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन के गर्नु पर्ला? तपाईँले हामीलाई 4595845मा कल गर्न सक्नुहुन्छ र हामीले राखेको विषयवस्तुमा रहेर कुराकानी गर्न सक्नुहुन्छ। साथै आफ्नो परिवार, आफन्त र साथीभाइहरूलाई सम्झना र विभिन्न अवसरहरूको शुभकामना पनि राख्न सक्नुहुनेछ। त्योभन्दा पहिले हामी सुनौँ एउटा गीत। गीत पश्चात ब्रेक रहनेछ र तत्पश्चात तपाईँसँग अर्को सेगमेन्ट, दोस्रो सेगमेन्टमा कुराकानी गर्न आउनेछु। सुन्दै रहनुहोला रेडियो सिटी एफएम 98.8 मेगाहर्ज।
विश्रामपछि पुनः स्वागत छ। सुन्दै हुनुहुन्छ आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्जको प्रस्तुति मर्निङ मुड्स र मर्निङ मुड्समा तपाईँलाई साथ दिइरहेको छु म पासाङले भने मलाई प्रविधिमा शिवदाईले साथ दिइरहनु भएको छ। मर्निङ मुड्सको पहिलो सेगमेन्ट सकिसकेका छौँ र यतिखेर हामी दोस्रो सेगमेन्टमा प्रवेश गर्दैछौँ। दोस्रो सेगमेन्ट अन्तर्गत हामी तपाईँसँग कुराकानी गर्नेछौँ फोन कल मार्फत। तपाईँले डायल गर्नुपर्ने हुन्छ 4595845। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हामीले खुल्ला गरिसकेका छौँ र तपाईँले आज चाहिँ तपाईँको विचारमा नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन के गर्नु पर्ला भन्ने विषयमा आफ्नो विचार राख्नुपर्नेछ, जसका लागि मैले भनिसकेँ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4595845 खुल्ला गरेका छौँ। तपाईँले विचार राख्दै गर्दाखेरि एकदम छोटो मिठो राखिदिनुहोस्, होइन? अनि सम्झना र सन्देश राख्दा पनि फटाफट राखिदिनुहोस् ताकि धेरैभन्दा धेरै साथीहरू चाहिँ लाइनमा बसिरहनु भएको हुन्छ, उहाँहरूले चाहिँ समय पाउनु भएको होस्। र यतिखेर भने पहिलो कलरसँग कुराकानी गर्दैछौँ। कहाँबाट को हुनुहुन्छ हेरौँ। हजुर नमस्कार।
ओ पाठकजी, गुड मर्निङ, सन्चै हुनुहुन्छ मेरो दाजु?
नमस्कार, सन्चै छु। कहाँबाट को बोल्दै हुनुहुन्छ बताइदिनुहोस् आफै।
म त फर्मीबाट उही रमेश भाइ त हो नि दाजु।
रमेश कार्कीजी, के छ हजुरको खबर?
एकदम राम्रो, धेरै समयपछि फोन गर्न पाइयो, हिजो अस्ति बिजी बिजी भएर है।
ए, ठिक छ, ठिक छ। अनि चिया नास्ता भइसक्यो कि छैन हजुरको?
मेरो भएर पनि म आफ्नो कामतिर बिहानै।
ओके, ल ठिक छ। काम पनि त गर्नु पर्यो होइन। ल, हामी आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तुमा तपाईँको विचार के छ?
विषयवस्तु मैले त आज त सुनेको छुइनँ, त्यो सानो महल हुँदा सुन्थेँ होइन दाइ।
ए ओके, आजको विषयवस्तु रहेको छ तपाईँको विचारमा नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन के गर्नु पर्ला भन्ने चाहिँ टपिक्स रहेको छ।
ए, नेपाली खाना? नेपाली खाना त मलाई त एकदम मनपर्छ, त्यही हो, राम्रो राम्रो झोली गोला खाउँ।
होइन, तपाईँले विषयवस्तु बुझ्नु भएन है। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाली खानालाई चिनाउन चाहिँ के गर्नु पर्ला भनेर चाहिँ सोधिरहेछौँ हामीले।
ए, अन्तर्राष्ट्रियमा चाहिँ नेपाली खानालाई चिनाउनलाई? खोइ, यो त मलाई, म पनि कन्फ्युज भएँ है।
ओके, ल ठिकै छ, सम्झना र सन्देशतर्फ लागौँ।
हजुर लगायत सबैलाई सम्झिँदै म बिदा भएँ है दाजु।
Okay, bye bye. उहाँ हुनुहुन्थ्यो रमेश कार्की फर्पिङबाट। कृपया कृपया आजको विषयवस्तुमा चाहिँ तपाईँले चाहिँ होइन प्रोग्रामको रुल्समा चाहिँ रहने कोसिस गर्नुहोस् एटलिस्ट होइन। तपाईँले आजको विषयवस्तु सकेसम्म सुनेर कल गर्नुहोस्। यदि सुन्नुभएको छैन भने पनि मैले चाहिँ तपाईँलाई जानकारी दिइराखेको छु, तर विषयवस्तुमा चाहिँ थोरै होइन तयारी गरेर मात्र कल गर्नुभयो भने चाहिँ राम्रो हुन्छ होइन। यतिखेर तपाईँ पनि आउन सक्नुहुन्छ 4595845 होइन। आजको विषयवस्तुमा तपाईँ तयारी साथ आउनुहोस् सकेसम्म होइन। तपाईँले विचार राख्दै गर्दाखेरि चाहिँ अरूले पनि धेरै कुराहरू सिक्नुहुन्छ, थाहा पाउनुहुन्छ होइन। त्यही नै हो। त्यही कारणले तपाईँ चाहिँ तयारी रहनुहोस्। तपाईँको तयारी भनेको अरूको लागि चाहिँ होइन ज्ञानवर्धक हुनसक्छ होइन, प्रेरणाको कुराहरू हुनसक्छ। तपाईँ आउन सक्नुहुनेछ। यतिखेर कोही हुनुहुन्छ? उहाँसँग कुराकानी गरौँ। हजुर नमस्कार।
नमस्ते पासाङ सर, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
भक्तपुरबाट श्रीराम दाहाल।
श्रीरामजी, के छ हजुरको आजको नयाँ नौलो केही बताउन लायक?
लायक आज नयाँ नौलो नै छ भन्नुपर्छ होइन। आजको दिन भनौँ लागेको फेरि। अनि हजुरको के छ?
ठिकै छ। ल, आज हामी आजको विषयवस्तुतर्फ लागौँ, ढिलाइ नगरिकन।
भन्नुहोस् है, फेरि म सुनिरहेको छु, तर हाम्रो नेपाली खानालाई के भन्नुभयो?
अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका निम्ति के गर्नु पर्ला?
नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन निम्ति के गर्नु पर्ला भने सबैभन्दा पहिला त नेपालमा पर्यटकलाई नै बढी ग्राह्यता दिनु पर्यो हामीले होइन, पर्यटकलाई भित्राउनु पर्यो। अनि पर्यटकलाई भित्राइसकेपछि जुन आफ्नो देशको कल्चर जहाँ आफ्नो त्यो प्रस्तुत गरिन्छ त्यहाँ चाहिँ हाम्रो नेपाली खानालाई नै त्यहाँ अब त्यहाँ चाहिँ त्यो नेपाली खाना उहाँलाई चाहिँ त्यो चखाउनु पर्यो क्या सबैले पहिला त भनौँ होइन।
एकदमै।
अब हजुर, नेपाली खाना हाम्रो नेपाली यो हो, हाम्रो नेपाली गुन्द्रुक बनाए यस्तो हो, यसरी बनाइन्छ। हाम्रो नेपाली अब होइन, चामलले सुगर, अब भात खायो भने सुगर हुन्छ भन्छन्। हाम्रो त परम्परागत खाना यस्तै ढिँडो खाएर होइन, अब हाम्रो नेपाली चाहिँ अब अर्ग्यानिक सागपात यसरी खाएर गरे हो भन्ने कुरो चाहिँ अब खानामा त्यसो गर्नु पर्यो भने हाम्रो नेपाली खाना अरू पनि छन्, हाम्रो सेलरोटी जस्ता होइन, हाम्रो नेपाली परिकारहरू धेरै छन्। अब आफ्नो जात विशेषता अनुसार छन्।
जे होस्, समग्रमा हजुरले भन्न खोज्नु भएको विदेशी पर्यटकलाई चाहिँ सकेसम्म भित्र्याउनु पर्छ भन्ने नै हो।
हजुर, हजुर।
ओके।
भित्र हामी भित्रायौँ भने पछि अब त्यो फैलिसकेपछि हामी कुनै अब
ल, ठिक छ, ठिक छ।
देशको कुना कुनामा गएको छ, त्यहाँ गएर पनि हामीले त्यो नेपाली परिकारलाई बनाएर हामी उहाँ नि यस्तो बनाएर खुवाउन सक्छौँ क्या।
ल, ठिक छ, हजुरको विचारको लागि धन्यवाद छ। हामी सम्झना र सन्देशतर्फ लागौँ।
हुन्छ, आज सबैभन्दा पहिला त अहिले विशेष के छ भन्नुभयो, आज मेरो छोराको जन्मदिन, पारस दाहालको होइन, जन्मदिन छ। बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना, आँटेका ताकेका कुराहरू पुगुन्, निरोगी होस्, सधैँ भगवान्को कृपा आशीर्वाद पाइरहेकोस् भन्न चाहन्छु। र म अलि 1 मिनट बढी पनि बोलेँ। आजको दिनमा मलाई जो जतिले मेरो आवाजबाट परिचित हुनुहुन्छ, मेरो नामबाट परिचित हुनुहुन्छ, सबैलाई शुभ दिन भन्दै बिदा हुन्छु। नमस्ते।
ओके, नमस्ते, बाई बाई। उहाँ हुनुहुन्थ्यो भक्तपुरबाट श्रीराम दाहाल। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4595845 हामीले खुला राखेका छौँ। भर्खरै श्रीराम दाहाल हुनुहुन्थ्यो। उहाँले चाहिँ नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि चाहिँ एउटा उपाय बताउनु भयो कि विदेशी पर्यटकहरूलाई चाहिँ नेपालमा सक्दो भित्र्याउनु पर्यो र उहाँहरूलाई खुवाएर चखाएर उहाँहरू मार्फत चाहिँ प्रचार हुन सक्छ भन्नुभयो। यस्तै तपाईँका पनि विचारहरू छन् भने कल गर्न सक्नुहुन्छ र आउन सक्नुहुन्छ। यतिखेर कोही कलर आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर, नमस्कार।
हेलो, नमस्ते, गुड मर्निङ, आराम हुनुहुन्छ?
नमस्ते, गुड मर्निङ, आराम छु। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धुलिखेलबाट घायल शाक्य बोल्दैछु।
घायलजी, के छ हजुरको खबर?
सबै ठिकठाक छ।
चिया नास्ता भइसक्यो हजुरको?
भइसक्यो। अब यो हुरी बतासको सिजनले गर्दा अलिकति गाह्रो छ गाउँघरतिर चाहिँ।
एकदमै, यहाँ बेलुकी बेलुकी चाहिँ प्राय हुरी बतास चलिरहेछ।
त्यही हो, एकदम हुरी बतास चल्ने, जस्ताहरू उडाउने, त्यही हो।
गाह्रो छ है। ल, ठिकै छ। आजको विषयवस्तुतर्फ लागौँ हामी।
अब पहिलो त अब हामीले विदेशीहरू जति पनि घुम्न आउँछ, उनीहरूलाई चाहिँ हाम्रो खानेकुरा चाहिँ टेस्ट गराउने अथवा त्यसको प्रवर्धन गर्ने गर्नुपर्छ। अनि विदेशमा नेपालीहरूले खोलिएका रेस्टुरेन्टहरू छ नि, त्यहाँ चाहिँ अलिकति एउटा छुट्टै मेनुमा चाहिँ नेपाली खानेकुराहरूको चाहिँ मेनु राखिदियो भने त्यसबाट पनि राम्रो प्रवर्धन हुन्छ जस्तो मलाई लाग्छ। अनि प्रचार प्रसार अहिले त के भन्छ, फेसबुक, अब यो
सोसल मिडियाहरू।
सोसल मिडियाहरू छन्, त्यसबाट पनि प्रचार गर्न सकियो भने सबभन्दा राम्रो त्यो चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
एकदमै, एकदमै। ल, ठिक छ, हजुरलाई धन्यवाद छ विचारको लागि। र अब चाहिँ सम्झना र सन्देशतर्फ लागौँ।
अब साथीहरूलाई नसम्झेको धेरै भयो। फोन पनि धेरै पछि नै लाग्यो। हिजो पनि सुनिरहेको थिएँ, अस्ति पनि सुनिरहेको थिएँ। अनि एउटा कुरा साथीहरूलाई के भन्न चाहन्छु भने, हामी विषय वस्तुमा बोल्दाखेरि चाहिँ सटिक विचारहरू राखिदिनु भन्न चाहन्छु।
एकदमै।
किनभने हामी चाहिने कुरा मात्र दिने हो, नचाहिने कुरा बोलिरहँदा अरूलाई सुन्नेलाई पनि गाह्रो, अनि समय पनि जाने। त्यो भएको हुनाले त्यो गरौँ भन्न चाहन्छु। अनि जति पनि साथीहरू हुन्छ सुनिरहनु भएको, बाबुराम भट्टराईजी, हरिबोल बुढाथोकी, ओम कार्की, विकास लामिछाने, रामकुमार थापा, सुरज पन्त, बालकुमार लामा, रामबहादुर राई, प्रेम, प्रवेश गोविन्द शिल्पकार, राम गिरी, दीपिका थापा, जयलक्ष्मी दिदी, केपी चापागाई, वासुदेव अधिकारी, अनि श्याम कपाली, श्रीराम दाहाल, अनि जति पनि मलाई चिन्नुहुन्छ उहाँहरू सबैलाई मिठो सम्झना, तपाईँलाई पनि, अनि त्यसपछि टेक्निसियन मित्र, रेडियो सिटी सुन्ने सबैलाई मिठो सम्झना, शुभ दिन भन्दै तपाईँबाट छुट्टिन चाहन्छु। Okay, bye.
Okay, bye bye. उहाँ हुनुहुन्थ्यो घायल शाक्य धुलिखेलबाट। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4595845, 4595845 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। र तपाईँले आज चाहिँ तपाईँको विचारमा नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन के गर्नु पर्ला, हैन, तपाईँले बताउनु पर्नेछ। यहाँ तयारी साथ आउनुहोस्, हैन। धेरैवटा आइडियाहरू आइरहेका छन्। भर्खरै घायल शाक्यजीले धुलिखेलबाट कल गर्नुभएको थियो। उहाँले चाहिँ विदेशीहरूलाई नेपालमा भित्र्याउनुका साथसाथै विदेशमा चाहिँ जति पनि नेपालीहरूले होटल रेस्टुरेन्टहरू चलाउनु भएको छ, त्यहाँनिर नेपालीहरूको नेपाली खानाको चाहिँ छुट्टै मेन्यु राख्न सकिन्छ अनि त्यहाँबाट चिनाउन सकिन्छ र सोसल मिडिया मार्फत पनि चिनाउन सकिन्छ भन्नुभयो। यतिखेर अर्को कलर फोन लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर, नमस्कार।
हजुर, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बाबुराम भट्टराई हो, दादलबाट।
ओहो, धेरै पछि आउनुभयो है हजुर।
हजुर हजुर, हिजो अस्ति अब लाग्दैन ठिकै छ, काम गरिँदैछ, यस्तै छ।
के छ हजुरको नयाँ नौलो?
अनि अब अघि हाम्रो घायलजीले भनिसक्नुभयो, विषयवस्तुमा मात्रै सीमित भएर कुरा गर्न हुन्छ र मैले पनि त्यो प्रयोग गर्नुपर्छ भन्ने लागेको छ।
एकदमै।
म चाहिँ अस्ट्रेलियामा मेरो एउटा छोरा छ, त्यहाँ म गएको थिएँ। अनि कहिलेकाहीँ मोमो पकाउँछ जाडो महिनामा छोराहरूले। अनि त्यो छिमेकी गोराले भन्थ्यो, अरू थोक नदे तर मोमो पकाएको दिन चाहिँ मलाई सम्झी भनेर भन्थ्यो कि।
आहा आहा।
अनि उसले दिनुपर्ने कि मोमो।
हजुर।
अनि त्यहाँ काम गर्न आउँथ्यो यो माकुराको विष लाउने, साङ्लाको विष लाउने, त्यसलाई बोलाउँदा गोराहरू नै हुन्छन्। अनि मोमो पकाउँछस् भन्थ्यो। अनि पकाउँछु भन्थ्यो, तिनीहरू लाइन लाग्थ्यो मोमो खानुलाई घरमा। त्यो सम्झिन्थ्यो। अनि अरू घुम्नु जाँदाखेरि एउटा रेस्टुरेन्ट थियो, आलु चिप, मेरो छोराको साथी, आलु चिप र मोमो, त्यहाँ क्यु लाग्ने, लाइन लाग्ने। अब यस्तो भन्नुको मतलब त्यहाँनिर गुन्द्रुकहरू के के हुन्छ नेपाली खानाको अलिकति च्यास्स च्यास्स राख्ने चाहिँ व्यवस्था गरे हुन्थ्यो। अनि हाम्रो गोराहरू आउँछन् नेपालमा, तिनीहरूलाई चखनीको लागि के के बन्छ हाम्रो नेपालको भेराइटीहरू, गुन्द्रुक, अब यो भटमासको भयो के भयो, अलिअलि छ्यास छ्यास छेउछेउमा राख्यो भने र तिनीहरूलाई त्यो किसिमले खाना खुवायो भने त्यो पर्यटकहरूले पनि लगेर विदेशमा प्रचार गरिदिन्थ्यो होला। अनि हामीले अहिले सञ्चार माध्यम, अघि हाम्रो घायलजीले भन्नुभयो, जति भन्नुभएको, अब हाम्रो सञ्चार माध्यम छ नि त, सञ्चार माध्यममा पनि विज्ञापन जस्तो विदेशतिर लगाइदिने, हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पनि त्यो सबै खानाको यो यो हुन्छ। अघि हजुरले भन्नुभयो गुन्द्रुकको जुन हामीलाई भिटामिन मिल्छ, त्योहरू कुराहरू पनि उनीहरूलाई एउटा विज्ञापन जस्तो सबैको मोबाइलबाट साथी बन्छ गोराहरू, तिनीहरूकोमा मेनुहरू राखेर पठाइदियो भने राम्रो हुन्थ्यो होला भन्ने लाग्यो।
ओके
मलाई चाहिँ त्यस्तो लाग्छ सर।
ओके, धन्यवाद छ हजुरको विचारको लागि, एकदमै राम्रो विचार राख्नुभयो। अब हामी सम्झना र सन्देशतर्फ लागौँ।
सबैलाई सम्झना ढिलो पनि भइसक्यो, अलि धेरै भइसक्यो कुरा। हजुरलाई रेडियो सिटी सम्पूर्णलाई सम्झिँदै हाम्रो घायलजीले राम्रो विचार राख्नुभयो, अनि विकास लामिछाने पनि आउनुहुन्छ होला, उहाँहरूले राख्नुहुन्छ र सम्पूर्ण साथीहरू सम्झिँदै अब तपाईँहरूको पनि पालो आउँछ, सम्झेन भनेर नभन्नु होला। तपाईँहरूलाई मैले नाम लिन थाल्यो भने तपाईँहरूले पनि बोल्न पाउनुहुन्छ। त्यसले गर्दा सबै मित्रहरूलाई सम्झिँदै बिदा हुन्छु सर। नमस्कार।
नमस्कार, बाई बाई। उहाँ हुनुहुन्थ्यो चुच्चेपाटीबाट बाबुराम भट्टराईजी, हाम्रो नियमित कलर हुनुहुन्छ उहाँ पनि, र उहाँले एकदमै छोटो मिठोमा होइन आफ्नो अनुभव पनि सुनाउनु भयो, अस्ट्रेलियामा चाहिँ जुन अनुभव गर्नुभएको कुरा, देख्नुभएको कुरा, अनि साथमा होइन प्रचार प्रसारमा चाहिँ जोड दिनुपर्छ है भनेर बिदा हुनुभएको छ। यतिखेर फेरि पनि अर्को कलर आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्कार।
नमस्कार पासाङजी, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार।
बोल्दैछु,
जयलक्ष्मीजी हुनुहुन्छ।
ब्रह्मटोलबाट है।
सुशीला बज्राचार्य हुनुहुन्छ।
हजुर,
के छ हजुरको खबर?
अनि सबै ठिक छ। तपाईँको कार्यक्रम सुन्दै कहिले फोनै लाग्दैन है, बल्ल बल्ल लाग्यो, फर्स्टदेखि ट्राई गरेँ।
ओके ओके,
तपाईँको त्यो टपिक छ नि, मेरो विचारमा त एकदम सबै ठाउँमा हाम्रो नेवारी खाना भनेर प्रचार त भइरहेको नै छ है।
हजुर हजुर।
त्यसमा पनि सबै रेस्टुरेन्ट, होटल सबै ठाउँमा यो हाम्रो नेवारी खानेकुरा पनि राखिदिनु भयो भने विदेशीहरूले पनि एकदम रुचाउने पनि हो, हामीलाई पनि जहाँ गए पनि आफ्नो खानेकुरा खान पाइन्छ होइन। सबै ठाउँमा त्यसरी हाम्रो जस्तै स्कुलमा नेवारी पाठ सिकाउने जस्तै यो नेवारी खाना पनि यसरी सबै ठाउँमा राखिदिनु भयो भने एकदम राम्रो हुन्छ, प्रचार पनि हुन्छ, विदेशले पनि थाहा हुन्छ जस्तो लाग्छ मलाई।
ओके, ल ठिक छ, हजुरको विचारको लागि धन्यवाद छ। अब चाहिँ हामी सम्झना र सन्देशतर्फ लागौँ।
सम्झना सन्देश भन्दाखेरि भर्खर श्रीरामजीको छोराको जन्मदिन भनेर सुनेको थिएँ मैले है। जन्मदिन मनाउने सम्पूर्णलाई जन्मदिनको लाखौँ लाख शुभकामना। हरेक पाइला सफल होस्, राम्रो होस्, देशलाई चिनाउन सक्ने क्षमता होस् उहाँलाई। जन्मदिन मनाउने सबैलाई जन्मदिनको शुभकामना। अनि यहाँ फोन गर्ने सम्पूर्ण साथीहरूलाई, तपाईँको पुरा टिमलाई, रेडियो सिटी पुरा टिमलाई, सबैलाई सम्झिँदै बिदा हुन्छु पासाङजी।
हस् त, नमस्कार, बाई बाई। उहाँ हुनुहुन्थ्यो सुशीला बज्राचार्य ब्रह्मडोलबाट, हाम्रो नियमित कलर। उहाँले विशेष गरेर हैन नेवारी खानाको कुरा गर्नुभयो। नेपाली खाना मध्ये नेवारी खाना एकदमै सबैलाई थाहा भएको कुरा हो हैन। विभिन्न खालका स्वादहरूमा चाहिँ नेवारी खाना पाइन्छ अनि नेवारी खानालाई पनि चिनाउनु पर्यो विभिन्न ठाउँमा भन्दै हुनुहुन्थ्यो सुशीला बज्राचार्यजीले। तपाईँ पनि आउन सक्नुहुन्छ। 4595845 हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला रहेको छ र आज हामी तपाईँको विचारमा नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन के गर्नु पर्ला भन्ने विषयमा कुराकानी गरिराखेका छौँ। अझै पनि हामी केही कलरसँग कुराकानी गर्न भ्याउँछौँ हैन। कोही आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्कार।
हेलो नमस्कार पासाङजी, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जयलक्ष्मी श्रेष्ठ सतुंगलदेखि।
मैले अघि हाम्रो सुशीला बज्राचार्यजीलाई जयलक्ष्मी भन्दै थिएँ, झुकिएँ म।
हजुर हजुर, म भर्खरै सुन्दै थिएँ। हजुर हजुर हजुर।
के छ हजुरको आजको नयाँ नौलो?
सबै ठिकठाक छ, यस्तै दिनचर्या चलिरहेको छ भनौँ न। ठिकै छ, योजनाहरू सबै राम्रै छ भन्नुभयो।
राम्रो चल्दैछ। आजको चिया नास्ता भइसक्यो हजुरको?
चिया नास्ता मेरो भएको छैन, तातो पानी पूजा गरेर तातो पानी पिई अब एकछिनमा 10 मिनटपछि चिया पानी पिउनुपर्छ।
ल ठिक छ, ठिक छ। अनि आजको विषयवस्तु सुन्नु भएको छ है?
मैले भर्खरै सुने।
ल विचार राख्नुहोस् हजुरको।
ल, मेरो विचारमा त नेपाली खानालाई अन्तर्राष्ट्रिय बजार चिनाउनको लागि अब गुन्द्रुक भटमासको अचारहरू होइन, उतातिर हुँदैन, गुन्द्रुक भटमासको अचार बनाएर बनाउने, मसलाको तरकारी बनाउने, हामीले घरमै बनाएको मसलाहरू हुन्छ, त्यो मसलाको तरकारीहरू पनि हामीले राखेर होइन बनाउन सकिन्छ। अनि अर्को विभिन्न भेराइटीका अचारहरू बनाउने, बनाएर त्यो चाहिँ त्यो पनि हुन्छ। अनि हामीले पनि नेपालमा पनि विभिन्न भेराइटीका खानाहरू बनाउँछ, जस्तो विदेशमा जस्तै नेपाली खाना, इन्डियन खाना होइन, थकाली खाना भन्ने चाहिँ नि विभिन्न त्यस्तो अझ धेरै त्यस्तो होटलहरू खोलेर चाहिँ अझै त्यो विभिन्न भेराइटीका, जस्तो नेवारी खाना होटल अलग्गै हुन्छ होइन, इन्डियन खानाको एउटा होटल बनाउने, अनि अर्को फेरि विभिन्न भेराइटीका त्यो खानाको होइन अझ थप्नु पऱ्यो नेपालमा पनि कि। अनि विदेशीहरू पनि धेरै आकर्षित हुन्छ, धेरै खानाको हुन्छ, कसले के खाना खाने, इन्डियन खाने कि चाइनिज खाने कि है नेपाली खाने कि, त्यस्तो खानाको भेराइटी धेरै धेरै भए राम्रो हुन्छ जस्तो लाग्छ मलाई मेरो विचारमा।
ओके, ल ठिक छ। हजुरको विचारको लागि धन्यवाद छ। अब हामी सम्झना र सन्देशतर्फ लागौँ।
धेरै खानाको भेराइटी हुनु पऱ्यो नेपालमा पनि, विदेशी पर्यटकहरू धेरै आकर्षित हुन्छन्।
ओके ओके ओके, हामीले बुझ्यौँ। अब हामी सम्झना र सन्देशतर्फ लागौँ।
विशेष तपाईँलाई धेरै धेरै सम्झन चाहन्छु। अनि छोटोमा भन्नुपर्दा रेडियो सिटी परिवार, मेरो घर परिवार, सम्पूर्ण श्रोताहरू, सम्पूर्ण साथीहरूलाई सम्झँदै हजुरबाट म छुट्टिन चाहन्छु।
धन्यवाद। Okay, bye bye.
हस्, बाई बाई।
उहाँ हुनुहुन्थ्यो जयलक्ष्मी श्रेष्ठ सतुङ्गलबाट र उहाँले पनि विभिन्न ठाउँमा चाहिँ होटल तथा रेस्टुरेन्टहरू विशेष खानेकुरालाई हैन, नेपाली खानेकुराहरूलाई चाहिँ उपलब्ध गराएर चाहिँ खोल्नुपर्छ, त्यसपछि चाहिँ प्रचार प्रसार हुन्छ त्यहाँबाट भन्नुभयो। यतिखेर अर्को कलर हुनुहुन्छ, सायद हामी एकजनासँग अन्तिम कलरसँग कुराकानी गर्न सक्छौँ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्कार।
नमस्कार सर, म केपी चापागाउँ बौद्धबाट।
केपीजी, के छ हजुरको आजको नयाँ केही बताउन लायक?
छैन सर, हल्का चिसो परेछ पानीले गर्दा, अरू सबै ठिकठाक छ, चलिरहेको छ सर। अन्तिम कलर पनि परेँ, अब विज्ञापन टाइम हुन लाग्यो, विषयवस्तुमा प्रवेश गरेँ।
आज चिसो चिसो छ।
पूर्व मित्रहरूले भन्नुभयो जस्तै हो, अलिकति सरकारको पनि अलिकति सपोर्ट चाहिन्छ होला यो अन्तर्राष्ट्रियकरण गर्नको लागि होइन, नेपालका खानाहरू भन्नुभयो होइन सर। अनि अब विभिन्न आइटमहरू, अब नेवारीका कुराहरू पनि आए, विभिन्न खानेकुराहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि सरकारको तर्फबाट पनि गर्नुपर्छ र यो खानालाई विदेश अन्तर्राष्ट्रियकरण नेपालको खानालाई आकर्षण विदेशीहरूलाई गर्न सक्यो भनेदेखि रोजगार पनि स्वतः बढ्छ जस्तो लाग्छ सर मलाई।
ओके, ल धन्यवाद छ हजुरलाई विचारको लागि। अब हामी सम्झना र सन्देशतर्फ लागौँ।
सम्झनाको सन्देश भन्नुपर्दाखेरि सर्वप्रथम रेडियो सिटी परिवार सम्पूर्णलाई मैले प्राविधिकदेखि लिएर अनि रूपा म्यामलाई, धन विमल सरलाई, ल केही मित्रहरूको नाम लिनु पर्दाखेरि हाम्रो शेखर श्रेष्ठ, इन्दिरा घिमिरे, घायल साक्य, श्रीराम दाहाल, वज्र थापा, सानुमा श्रेष्ठ, बालकुमार लामा, हरिबोल बुढाथोकी, त्यसै गरिकन सुरज पन्त, रामप्रसाद विवश, रामबहादुर राई, विकास लामिछाने, बुद्धरत्न बज्राचार्य, प्रवेश गोविन्द शिल्पकार, सुशीला बज्राचार्य भर्खर आएर जानुभयो उहाँलाई, त्यसै गरिकन मनको साथी जीवन कार्की, ओम कार्की, रमेश कार्की आएर जानुभयो फर्स्ट कलर उहाँलाई, अनि रामकुमार थापा, मन्जु थापा, दिपिका थापा, अर्जुन थापा, जयलक्ष्मी दिदी पनि आएर जानु उहाँलाई। त्यसै गरिकन गोकुल केसी आजकल धेरै कम आउन थाल्नुहुन्छ उहाँलाई लगायत यतिखेर धेरै मित्रहरूले कार्यक्रम सुनिराख्नु भएको छ, उहाँहरूको दिन शुभ रहोस् भन्दै अन्तमा हाम्रो श्रीराम दाहालको छोरा भन्नुभयो, उहाँको जन्मदिन भनेर भन्नुभएको थियो जस्तो लाग्यो। उहाँलाई जन्मदिनको मुरी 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 शुभकामना, उहाँको उज्जवल भविष्यको शुभकामना भन्दै सरबाट बिदा चाहेँ सर, नमस्कार।
ओके, नमस्कार, बाई बाई। उहाँ हुनुहुन्थ्यो बौद्धबाट केपी चापागाई, हाम्रो अन्तिम कलर। र विशेष गरेर आज हामीले कुरा गर्दै थियौँ नेपाली खानेकुरालाई हैन अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि के गर्नु पर्ला। एकदमै धेरैवटा आइडियाहरू हजुरले दिनुभयो, तपाईँहरूलाई धन्यवाद छ। विशेष गरेर सामाजिक सञ्जाल, टेलिभिजन र अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा नेपाली खानाको बारेमा जानकारी दिन सकिन्छ हैन। यो एकदम राम्रो आइडिया। अनि विभिन्न देशमा हुने खाना महोत्सवहरूमा नेपाली परिकारहरू जस्तै मोमो, ढिँडो, गुन्द्रुक, सेलरोटी लगायतका कुराहरू पनि प्रस्तुत गर्न सकिन्छ। अनि त्यस्तै गरी विदेशी विभिन्न देशहरूमा हैन नेपाली खानाको स्वाद चिनाउने रेस्टुरेन्टहरू पनि खोल्न सकिन्छ। यो कुरा पनि आइरहेको थियो अघि नै। र नेपाल आउने पर्यटकहरूलाई नेपाली परम्परागत खानाको अनुभव गराउने कार्यक्रमहरू गर्नुपर्छ। यो पनि एकदमै राम्रो आइडिया हुन सक्छ। र परिकार स्वादिलो मात्र होइन, आकर्षक तरिकाले प्रस्तुत गर्न सकियो भने त्यो पनि प्लस पोइन्ट हुन सक्छ। र अर्को कुरा चाहिँ विदेशीहरूले बुझ्ने भाषामा रेसिपी र जानकारी चाहिँ उपलब्ध गराउन सकिन्छ। त्यस्तै नेपाली सेफहरूलाई विश्वस्तरमा प्रतियोगितामा सहभागी गराउन सकिन्छ। र तपाईँ हामीलाई थाहा छ नेपाली सेफहरू धेरै ठाउँमा सहभागी पनि भइरहनु भएको छ। अनि चाहिँ हाम्रो नेपाली खाना चाहिँ देश विदेश विभिन्न ठाउँमा चाहिँ पुर्याउन सकिन्छ है। हुन्छ, यतिखेर हामी अन्तिम ब्रेकतर्फ जान्छौँ। ब्रेक पश्चात अन्तिम सेगमेन्ट लिएर आउनेछु। सुन्दै रहनुहोला रेडियो सिटी FM 98.8 मेगाहर्ज।
City 98.8.
विश्रामपछि पुनः स्वागत छ। यो हो आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी FM 98.8 मेगाहर्जको प्रस्तुति मर्निङ मोड्स। मर्निङ मोड्समा तपाईँलाई साथ दिइरहेको छु म पासाङले भने मलाई प्रविधिमा शिवदाईले साथ दिइरहनु भएको छ। र तपाईँले हामीलाई फ्रिक्वेन्सीमा 98.8 मेगाहर्ज सँगसँगै हाम्रो वेबसाइट www.radiocity.com.np तथा हाम्रो पात्रो र नेपाली पात्रो एपबाट पनि एकैसाथ संसारभरि नै सुनिरहनु भएको छ। र अब भने पालो भएको छ बर्थडे सेगमेन्टको। विशेष गरेर आज कल गर्नुहुने दोस्रो कलर श्रीराम दाहालको छोराको जन्मदिन परेको रहेछ उहाँलाई। र आज जन्मदिन परेका सबैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you भन्छौँ। र आफ्नो जन्मदिन आफ्नो परिवार, आफन्त र साथीभाइहरूसँग हर्षोल्लासका साथ मनाउनुहोला। यहाँको जीवनमा सुख, शान्ति अनि खुसीका पलहरू आइरहोस्। म प्राविधिक सहयोगी शिवदाई र हाम्रो सम्पूर्ण रेडियो सिटी परिवारको तर्फबाट यही नै शुभकामना। र आजका लागि भने मर्निङ मुड्सको निर्धारित समय सकिन लागेको छ। अन्त्यमा आज कल गरेर साथ दिनुहुने रमेश कार्की, श्रीराम दाहाल, घायल शाक्य, बाबुराम भट्टराई, सुशीला बज्राचार्य, जयलक्ष्मी श्रेष्ठ, केपी चापागाई सबैजनालाई धेरै धन्यवाद। र जतिजनाले हामीलाई फ्रिक्वेन्सी मार्फत, वेबसाइट र हाम्रो पात्रो तथा नेपाली पात्रो एपबाट सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धेरै धन्यवाद छ। र यतिन्जेल मलाई प्रविधिमा रहेर साथ दिनुहुने शिवदाईलाई पनि हृदयदेखि नै धन्यवाद भन्दै Sound of the City, Radio City 98.8 मेगाहर्जको प्रस्तुति मर्निङ मुड्सबाट भने म पासाङ बिदा हुन्छु। हस्त, नमस्ते, शुभ दिन।